राम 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 झन्डैले गाइस, चिया चाहिँ गएको झन्डैले। अहिले चाहिँ हामी चिया खाने, चिया खाएर अनि त्यसपछि कुराकानी हुन्छ केही न केही है।
ए,
राख्दैछु।
खोतलेर बर्बाद छ त अनि।
खोतालेको होइन, मैले लुगाहरू मिलाएको क्या धोएको।
त्यो अडिहाल्छ नि, प्लास्टिक हो अनि प्लास्टिकको समात्छ।
हरेक चिजमा आइडिया चाहिन्छ, मैले भनेको नि फेरि।
आइडिया होइन, पैसा चाहिन्छ।
अनि पैसा आइडिया भएन भने, आइडिया भयो भने त अनि पैसा पनि अलिकति जाने हो त।
आइडिया दिने मान्छे धेरै छन्, पैसा दिने कोही छैन।
अनि अब यो अघि झरी।
आइडिया चाहिन्छ।
हेलो गाइस, नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome छ फेरि एकचोटि मेरो अनदर ब्लगमा, नयाँ ब्लग भिडियोमा। धेरै दिनपछि फेरि भिडियो बनाउँदैछु। सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ। र हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, त्यसै गरेर म पनि एकदम सन्चै छु, आरामै छु। अनि बिचबिचमा अलिकति ग्याप भयो, भिडियोहरू बनाउन सकिनँ किनभने घरमा अलिकति बिजी पनि थिएँ, घरको कामहरू। आज पनि मैले धेरैभन्दा धेरै काम गरिसकेको छु किनभने दसैँ लागिरहेको छ, अब घर सर सजाउनु पर्यो, सफा गर्नु पर्यो। हजुरहरूले पनि सजाइसक्नु भएको छ होला, कमेन्ट गरेर भन्नु होला को कोले सजाउनु भएको छ घरलाई। अनि त्यसै गरेर अब सबै काम हुँदैछ है, हाम्रो काम चलिरहेछ। अनि मैले चाहिँ आफ्नो आफ्नो जति यहाँ हेर्न सक्नुहुन्छ लुगा चाहिँ मैले धोएर सुकाइसकेको छु सबै लुगाहरू। आज वेदर पनि एकदम राम्रो छ, पानीहरू आएको थिएन, राम्रो घामहरू लागिरहेछ र मैले सब लुगाहरू धोएँ। र त्यसै गरी मैले चाहिँ आफ्नो लुगा धोएर आफ्नो बुढाको लुगा चाहिँ छोडिदिएँ। अब ऊ चाहिँ रिसाउनु हुँदै थियो किनभने मैले मेरो मात्रै लुगा धोएँ नि त, उसको लुगा अब यहाँ ठाउँ पनि थिएन र उसको लुगा चाहिँ मैले छोडिदिएको थिएँ, धुनु है तपाईँ आफै भनेर। र उहाँले चाहिँ कसरी धुनु हुँदैछ कि धुनु भएको छैन कि गाइस, हेरौँ है त हामी ल के गर्नु हुँदैछ। किनभने मैले अब यहाँ ठाउँ नभएर चाहिँ मैले नधोएको, यहाँ सुकाउने ठाउँ भएन। मैले अघिबाट डोरी बाँधिदिनु न लुगा सुकाउँछु भनेको, डोरी बाँधिदिनु भएको थिएन र मैले आफ्नो आफ्नो लुगा धोएर सुकाएँ। अनि उहाँको चाहिँ लुगा मैले छोडिदिएर थिएँ, आफै धुनु तपाईँको लुगामा धुन सक्दिनँ भनेर मैले छोडिदिएको थिएँ। सो गाइस हेरौँ है त उहाँले लुगा धुनुभएको छ कि छैन कि के गर्नु हुँदैछ, हेरौँ है त गाइस। ओहो गाइस हेरौँ है त लुगा धुनु हुँदै रहेछ उहाँले, कस्तो लाग्दो रहेछ त लुगा धुँदाखेरि, एकचोटि यता हेरेर भनिदिनु त। Hello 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 hello, लुगा धोइधाइ हुँदै रहेछ मजाले, अलि मजाले अलि मजाले मिलेन साबुन त्यता लाउने होइन।
आमामामा, के हो यस्तो सबै के खोतालेको यो?
यो चाहिँ आज लुगा धोएको अनि बिहानदेखि धोएर सुकाएर अहिले चाहिँ सुकिसकेको छ। सो म चाहिँ लुगाहरू मिलाएर राख्दैछु, यो लुगाहरू मिलाएर राख्दैछु।
ए, खोतलेर बर्बाद छ त अनि।
खोतालेको होइन, मैले लुगाहरू मिलाएको क्या, धोएको थिएँ।
के हो त्यो, खानेकुरो हो?
अनि यो खानेकुरो होइन, यो मैले मेरो सासु आमाको लागि गिफ्ट ल्याइदिएको।
ओ, यो राम्रो रहेछ त। वा, यो त 5 क्विन्टलको मान्छेले लाउने जस्तो छ त।
हेर्नु कस्तो छ, यो मेरो सासु आमाको लागि ल्याइदिएको मैले दसैँको लागि गिफ्ट। उहाँलाई म दसैँमा दिन्छु सरप्राइज। जो अहिले देखाउनु हुँदैन, लुकाएर राख्नुपर्छ, लुकाएर। अनि म चाहिँ त्यही काम गर्दैछु अहिले चाहिँ। धोइसक्नुभयो लुगा सफा नि एकदम?
लुगा धोइ चट। त्यस्तो काम त हामीले 5 मिनटमा गरिदिन्छ कि।
त्यहाँ फोहोर रहेछ भने त फेरि तपाईँ पनि 5 मिनटमा।
फोहोर रहेछ भने एउटा साबुन ल्याइन्छ, फेरि डबल गरेन।
इस म डबल गर्न सक्दिनँ।
गाइस, यो जोगमिनी गएर ल्याएको अरे 300 रुपियाँ हालिहाली एक दिन।
गाइस। मैले चाहिँ फ्लावर ल्याएको होइन, अब मैले चाहिँ उहाँ हेर्दिनँ किनभने अब उहाँ त अब हतारमा राम्रो पनि लाग्यो, तर यहाँ ल्याएपछि हेरेको यिनीहरू यस्तो फ्लावरको चाहिँ यो निस्किँदो रहेछ है। यो यसरी हेर्नु त तपाईँहरूले पनि हजुरहरूले पनि किन्दाखेरि एउटा कुरा चाहिँ ख्याल राख्नु, जसले किने पनि यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट है हेर्नलाई, यो हेरेर चाहिँ लिनु होला।
गयो फ्लावर।
मेरो चाहिँ हेर्नु न यस्तो हुँदैछ। अनि मैले चाहिँ फेभिक्विक ल्याइरहेको छु, 10 रुपियाँको फेभिक्विक, यसलाई चिप्काउनु पऱ्यो नि त।
10 रुपियाँ। त्यो त एउटा पत्ता मात्रै झरेको, अब सबै झर्दै जान्छ। 10 दुना कति जान्छ,
यो मेरो समस्या भयो।
10 दुना 20 हुन्छ, त्यहाँदेखि फेरि कति, त्यहाँदेखि कति, त्यहाँदेखि ए टन्नै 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 जाने रहेछ त।
जाँदैन जाँदैन, म बनाइहाल्छु नि, बनाइदिनु न हौ। यो कसरी बनाउँछन्
के
यस्तो होला नि।
भयो?
बनाएकै छैन, कताबाट हुन्छ हौ, बन्दैछ, वेट न, सबर करो कुछ।
गाइस, म चाहिँ अब यस्तो टोपी लगाएर बसेको छु होइन। मलाई खासै खासै मान्छेले चिन्नु छोड्यो कि अब विदेशबाट आएको अब 1-2 महिना भइसकेको छ। अनि यो पहिचानको लागि हो, म नेपाली नै हुँ भनेर, नभए इन्डियन जस्तो देखिँदो रहेछु। त्यसैले म चाहिँ अब टोपी लगाएर हिँड्नु पऱ्यो।
नेपाली टोपी लाउँदा चाहिँ आउँछ त तपाईँलाई?
के अरे?
नेपाली टोपी लाउँदाखेरि, ढाकाको टोपी लाउँदाखेरि नै तपाईँ नेपाली हो भनेर चाहिँ कसले भन्छ तपाईँ?
त्यो पहिचानै हो त।
त्यो यो पक्रिदिनु न, यसलाई यहाँ पक्रिदिनु त,
सुरुवाल फुल फुल ल्याएको आज मिलेको नै काल नै मिलेको भने जस्तो भयो, सबै झरिरहेछ।
उल्टा पारेर पक्रिदिनु न, यस्तोमा टाँस्नु होइन,
हुन्छ त झर्छ क्या, त्यो टाँसो भने अड्किहाल्छ नि। त्यो प्लास्टिकको खेल त हो नि यो। कता के भयो भने कोही कोही लुज हुन्छ, भयो सबै पर्दैन,
सबैमा लाउनुपर्छ किनभने सबै भएको छ। यहाँ घुमाइ घुमाइ पक्रिदिनु न, पक्रिदिनु न।
हुँदैन। हात गलिसक्यो,
हात गलिसक्यो, यहाँ म हाल्दैछु त, मलाई चाहिँ हात गलेको छैन। पुग्दा त पुगेन, सकि त गयो, खै अडिन्छ नि, अडिन त।
अडिहाल्छ नि,
अझै एउटा ल्याउनु पर्ने रहेछ है। अडियो त, झरेन त, देख्नुभयो?
अडिहाल्छ नि, प्लास्टिक हो अनि प्लास्टिक समातिहाल्छ।
हरेक चिजमा आइडिया चाहिन्छ, मैले भनेको नि फेभिक्विकले।
आइडिया होइन, पैसा चाहिन्छ।
अनि पैसा आइडिया भएन भने, आइडिया भयो भने त अनि पैसा पनि अलिकति जाने हो त।
आइडिया दिने मान्छे धेरै छन्, पैसा दिने कोही छैन।
अनि अब यो अघि झरिरहेको थियो, अहिले मैले त्यो फेभिक्विक ल्याएर टाँस्दा टाँसिन्छ भने अहिले टाँसेपछि खोइ त झऱ्यो त।
आइडिया चाहियो भने उता दोकानतिर गएर बस्नुपर्छ, आइडिया धेरैले दिन्छन्, पैसा कसैले दिँदैन। पैसा हो चाहिने भनेको, पैसा भएपछि आइडिया सबैले दिन्छन्।
कति राम्रो अझै एउटा ल्याउनु पर्ने रहेछ, यो बिरुवा पनि टाँसेको
राम्रो चाहिँ राम्रो छ फुल, ब्युटिफुल कलर छ।
300 रुपियाँमा। अँ, जोगमुनीबाट ल्याएको मैले चाहिँ 300 रुपियाँ कलरको।
गाइस, हाम्रो दसैँको बोको चाहे यो बोको जानेवाला छ दसैँमा। यो बोको अब दसैँमा काटिन्छ। हामी एक घर दुई घर छौँ, दुई घरलाई पुगिहाल्छ। यो चाहिँ डेन्जरै छ। यो चाहिँ हाम्रो अब उयो पूजाको लागि बोको हो। धेरै माया लाग्छ, म त खाँदिनँ पनि, यसको मासु खाँदिनँ पनि, यसरी खान्छ। मान्छे देख्नै हुँदैन। यसको आमा सानो मरेको अनि दुध खुवाएर पालेको, अनि बिचरा यसलाई काटेर खाने अरे बुवाहरूले चाहिँ। म चाहिँ खाँदिनँ, माया लाग्छ मलाई धेरै। यो को आएछ फेरि? यो
यो बोका चाहिँ मैले पालेको है,
मैले हो, तिमीले होइन।
आएको 1 महिना हुँदैछ, बोका पाल्नुभयो?
बोके ल
खाएन, देख्नुभयो, तपाईँले पालेको भनेर खाएन त। मेरो होस् कि मालिकको होस् भन् त। This is my बोके, this is मेरो बोका, यो मेरो बोका। अचम्मै छ।
बोको
यो चाहिँ हामीले दसैँको लागि राखेको है। अब दसैँमा पनि चाहियो नै, दसैँमा खानुपर्ने हुन्छ। अनि किनेर ल्याउन चाहिँ है पैसो पनि चाहियो, पैसो छैन। अनि मैले चाहिँ घरमै अब पालौँ न भनेर अनि यो पालेको है, किनभने यसको आमा पनि अब मरेको हो र अनि अब यसलाई मैले दुध खुवाएर आफू किनेर ल्याएर खुवाएको मैले 3 महिना, 3-4 महिनासम्म। अनि यसलाई मैले हुर्काएको, तर यसको अलिकति एक्सिडेन्ट भएको थियो। एक्सिडेन्ट भएको यसलाई मैले लिएर विराटनगर घुम्न जाने भन्नु विराटनगर लिएर गएको, एक्सिडेन्ट भएर
विश्वास गर्नु हुँदैन भने यहाँ छ हस्पिटल कागजपत्र यहीँ छ।
हस्पिटलको कागजहरू त्यहीँ छ। एक्सिडेन्ट भएर यसलाई मैले भनेको मलाई छोडेर नकुद, मेरो हात पक्री भनेर, यसले हात छोडेर कुद्ने भएर यसको खुट्टा एक्सिडेन्टमा काटियो, हेर्न सक्नुहुन्छ गाइस। अनि त्यसपछि चाहिँ एक्सिडेन्टमा काटिनाले गर्दाखेरि चाहिँ अब यसले यसको जिउ थामेर
कहाँ छुको हौ?
थामेर यसले यसको जिउ हिँड्न सक्दिनँ म म्याडम भनेर चाहिँ मलाई भन्यो। अनि यसले आफैले भनेको मलाई दसैँमा चाहिँ खुकुरी अर्जापेर च्याट्टै छिनाउनु भनेर यसले आफै भनेको र मैले त्यो सोचेको यसलाई दसैँमा यसको काम पुग्राउने, यसको एक्सिडेन्ट भएको चाहिँ दसैँमा यसको अपरेसन हुनेछ।
गाइस, यहाँ चाहिँ मेरो बुढीले बिस्कुट चाय बनाउँदो रहेछ, चाय।
यो चाहिँ अहिले दिउँसोको नास्ता गर्ने बेला भयो र यो
लम्बी लम्बी चुस्की लगाए मिठी मिठी चाय।
बिस्कुट चाहिँ एकदम बेस्ट छ, दामी हुन्छ। र म चाहिँ चिया बनाउँदैछु अहिले, हामी चिया खाने भनेर।
खालो चाय। ओ चाय।
मैले चाहिँ अहिले नखाऊँ न, एकछिनपछि खाने भनेको कसैलाई चाहिँ चाय लम्बी लम्बी चुस्की चुस्की चाय भनेर चिया खानुपर्ने भयो अरे।
चाय।
अब चिया बनाइसकेपछि बिस्कुट नखाने कुरो त मैले आउँदै आउँदैन, किनभने म चिया मात्रै त खान्न। र एउटा कुरा सुन्नुहोस्, म जसको घरमा पाहुना खान आउँछु चियासँग बिस्कुट चाहिँ दिनु होला नि, नत्र भने म चिया खान्न।
हम त खान्छ। हम त खान्छ चाय लम्बु लम्बु चुस्की लाए।
चिया र बिस्कुट खाने हो, चिया र बिस्कुट। म चिया बनाउँदैछु किनभने आज मैले काम धेरै गरेँ। हाय मैं गई, मैले कति काम गरेँ, मैले लुगा धोएँ, मैले खाना पकाएँ, मैले खाना खुवाएँ, मैले चिया गयो, चिया गयो, चिया गयो।
चाय।
राम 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 झन्डैले गाइस, चिया चाहिँ गएको झन्डैले। अहिले चाहिँ हामी चिया खाने, चिया खाएर अनि त्यसपछि कुराकानी हुन्छ केही न केही है।
हाम्रो चाहिँ किचनमा यस्तो छ अवस्था। अब दसैँ आउँदैछ, भोलि पर्सि सबै साफ गर्नुपर्ने हो कि होइन त केटी?
हो नि, किचन सफा गर्नुपर्ने छ, यो पछाडि कलर लाउनु पर्ने छ किचनको पनि।
हुन्छ, सबै साफ गरेर
अहिले चाहिँ यस्तै छ गाइस होइन। अब किचनको चाहिँ अलिकति अवस्था यस्तै छ।
अब किचन बनाउनु पर्छ नयाँ, नयाँ बनाउनेवाला छु।
अब बिस्तारै बिस्तारै किचन नयाँ बनाउनेमा म प्लान सोच्दैछु, नयाँ किचन बनाऊँ भनेर। अहिले चाहिँ यस्तैमा पनि चल्दैछ, त्यही भएर हामी चाहिँ चलाइरहेका छौँ है। र अब चिया बनाउँदैछु, चिया खाने। अनि सम्पूर्ण साथीहरूलाई फेरि एकचोटि ह्याप्पी दसैँ। दसैँको धेर सारा सपिङ गर्नुहोला, पैसा नभए पनि चाहिएको सामानहरू चाहिँ किन्नुहोला जसरी भए पनि। र आफ्नो घरमा आफ्नो फ्यामिलीसँग राम्रोसँगले दसैँ मनाउनु होला। र यसपालि त म पनि माइत जानेछु, एकदम एक्साइट छु किनकि 4 वर्ष भइसक्यो माइतमा गएर टिकी नलाएको। 4 कहाँ 4 5 6 वर्ष भइसक्यो, 6 वर्ष, 6 वर्ष भइसक्यो गाइस मैले माइतमा टिकी नलाएको। र यसपालि चाहिँ म बाबा मम्मीको हातबाट टिकी लाउने छु, माइत जानेछु। र तपाईँहरू पनि जानुहोला, टाढा हुने विदेशमा हुने दिदी बहिनी सबैजनाले पनि राम्रोसँगले घरमा आउन भ्याउनु भएको छैन भने, आउन पाउनु भएको छैन भने पनि दसैँ चाहिँ राम्रो मनाउनु होला। सम्पूर्ण दिदी बहिनी दाजुहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँहरू सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी रहनु होला। यही हो मेरो भन्नको लागि, यति नै चाहन्छु। सो सम्पूर्ण साथीहरूले भिडियो हेरेर like, comment, share and subscribe my channel. So धेरै धेरै माया।